ब्रेकअपमा आयुस्मान देशराजको 15 लाख पारिश्रमिक। चलचित्र ब्रेकअपका लागि आयुस्मान देशराजले 15 लाख पारिश्रमिक लिएको निर्माता रोहित अधिकारीले जानकारी दिएका छन्। पहिलो चलचित्र रिलिज नहुँदै नायक आयुस्मान देशराज दोस्रो चलचित्र ब्रेकअपमा महँगो रकम लिएर अनुबन्धित भएका छन्। चलचित्र गाजलु बनाएर सफल भएका अधिकारीले आयुष्मानलाई डिल नायकका फाइनल गर्दै ब्रेकअप बनाउन लागेका हुन्। यो चलचित्रलाई हेमराज विशीले निर्देशन गर्दैछन्। नायक आयुस्मान देशराजले अभिनय गरेको पहिलो चलचित्र ग्याङस्टार ब्लुज भदौ 2 गतेबाट रिलिज हुँदैछ। रोहित अधिकारी फिल्म्स र ह्याप्पी प्लानेट फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रका लागि डिल नायिकाको खोजी भइरहेको छ। यस चलचित्रलाई रोहित अधिकारी, दीपक खतिवडा र रूपक थापा मिलेर यो चलचित्र बनाउन लागेका हुन्। ब्रेकअपमा आयुस्मान देशराजको 15 लाख पारिश्रमिक। चलचित्र ब्रेकअपका लागि आयुस्मान देशराजले 15 लाख पारिश्रमिक लिएको निर्माता रोहित अधिकारीले जानकारी दिएका छन्। पहिलो चलचित्र रिलिज नहुँदै नायक आयुस्मान देशराज दोस्रो चलचित्र ब्रेकअपमा महँगो रकम लिएर अनुबन्धित भएका छन्। चलचित्र गाजलु बनाएर सफल भएका अधिकारीले आयुष्मानलाई डिल नायकका फाइनल गर्दै ब्रेकअप बनाउन लागेका हुन्। यो चलचित्रलाई हेमराज विशीले निर्देशन गर्दैछन्। नायक आयुस्मान देशराजले अभिनय गरेको पहिलो चलचित्र ग्याङस्टार ब्लुज भदौ 2 गतेबाट रिलिज हुँदैछ। रोहित अधिकारी फिल्म्स र ह्याप्पी प्लानेट फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रका लागि डिल नायिकाको खोजी भइरहेको छ। यस चलचित्रलाई रोहित अधिकारी, दीपक खतिवडा र रूपक थापा मिलेर यो चलचित्र बनाउन लागेका हुन्।